यो अहिलेको संविधानले 83% पैसा सामान्य खर्च गर्छ, 17% पैसा मात्रै विकास खर्च गर्छ, 17% पनि आधी खर्च हुँदैन।
आज मुलुक सङ्कटमा छ। मुलुक आज सङ्कटमा आउनुपर्ने मुख्य कारण सत्तामा बसेका नेता र सत्तामा बसेका दलहरूकै कारणले आज मुलुक सङ्कटमा आएको छ। त्यसैले मुलुकको आजको यो सङ्कटको प्रमुख कारण भनेकै सत्तासीन दल र सत्तासीन नेताहरू हुन्।
नेपाली जनतालाई नेताले के भने? गुलाबको फुल फुल्छ भने, तर जब नेपाली जनतालाई धतुराको फुल फुलो, अब थाहा हो यहाँबाट त गुलाब फुल्ने होइन रहेछ।
यो आन्दोलन प्रत्येक नेपाली नागरिकको आन्दोलन हो, प्रत्येक स्वाभिमान नेपालीको आन्दोलन हो, यो प्रत्येक नेपालीले आफ्नो मुलुक बचाउने आन्दोलन हो र यो न्यायका लागि लडिने अन्तिम लडाइँ हो।
हाम्रा देशका नेताले भने बमोजिम नेपाल सिङ्गापुर बनाइदिएका भए, 80 लाखलाई रोजगार दिएको भए, भ्रष्टाचार नियन्त्रण गरिदिएको भए, सुशासन भएको भए, कोरोनाको औषधि गरिदिएको भए, विकास भइदिएको भए नेपाली जनताले विकल्प खोज्नु पर्दैन। आज हामी करिब 150 काठमाडौँ उपत्यकाका राष्ट्रवादी नेता हामी 4 घन्टा देशको विषयमा छलफल गऱ्यौँ। हाम्रो आज निष्कर्ष के निस्क्यो भने 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचनाहरू असफल भए। अब यो 12 बुँदेबाट सुरु भएका संरचनाले यो देश चलाउन सक्दैन। यसलाई अब नियमित राखी छाड्नु भनेको यो देश विघटनमा लानु हो। यो देश सिक्किमीकरण पनि हुन सक्छ, यो देश फिजीकरण पनि हुन सक्छ। देशको राष्ट्रियता सङ्कटमा छ। नेपाल इतिहासको सबभन्दा कठिन घडीमा उभिएको छ। हामी नेपाली जनता जाग्यौँ भने जे हालत सिक्किमको भयो, जे हालत अफगानिस्तानको भयो, त्यस्तै हालत नेपालको हुन्छ भन्ने हामी निष्कर्षमा पुग्यौँ। अब हाम्रो निष्कर्ष के भयो भने यो अहिलेको संविधानले 83% पैसा सामान्य खर्च गर्छ, 17% पैसा मात्रै विकास खर्च गर्छ, 17% पनि आधी खर्च हुँदैन। तपाईँ 62-63 साल यता एउटा विकासका संरचना बनेनन्। त्यसैले अब नेपाललाई सुहाउँदिलो संरचना बनाउनु पर्छ भन्नेमा हामी निष्कर्ष निकाल्यौँ। त्यो संरचना कस्तो हुन्छ? सायद 20%ले सामान्य खर्च पुर्याउने, 80% चाहिँ विकास खर्च गर्ने। त्यसका लागि संसदको सङ्ख्या घटाउनुपर्छ, मन्त्रीको सङ्ख्या घटाउनुपर्छ, 8वटा राष्ट्रपतिको सङ्ख्या घटाउनुपर्छ, 8वटा प्रधानमन्त्रीको सङ्ख्या घटाउनुपर्छ, 8वटा सभामुख। अर्थात् अहिले यो देशमा 8वटा शासन छ, 8वटा सरकार छन्। अब यो 8वटा सरकार चल्दा 100 रुपियाँ तपाईँको आम्दानी छ भने 126 रुपियाँ खर्च हुन्छ। एउटा विकासका संरचना बनेन। र नेपाली जनताले हरेक 10 वर्षमा परिवर्तन खोजे। 7 सालदेखिको घटनाक्रम हेर्नुहोस्, 58-59 साल पछाडि 12-13 वर्ष नेपालीले प्रतीक्षा गरो, तर केही पनि भएन। हाम्रो निष्कर्ष के भयो भने यो 12 बुँदे दिल्ली सम्झौता नेपाली जनताले धतुरो रोपेछन्। नेपाली जनतालाई नेताले के भने? गुलाबको फुल फुल्छ भने, तर जब नेपाली जनतालाई धतुराको फुल फुलो, अब थाहा हो यहाँबाट त गुलाब फुल्ने होइन रहेछ। अब त्यसका लागि नेपाली जनताले त्यो धतुराको बोट रोकेर उठेर र फ्याल्नु पर्यो, त्यसका ठाउँमा सुन्दर गुलाबको फुल रोप्नु पर्यो, यो हावा पानी सुहाउँदो। त्यसका लागि हामीहरूले जनता नजागिकन देश परिवर्तन हुँदैन। हाम्रा देशका नेताले भने बमोजिम नेपाल सिङ्गापुर बनाइदिएका भए, 80 लाखलाई रोजगार दिएको भए, भ्रष्टाचार नियन्त्रण गरिदिएको भए, सुशासन भएको भए, कोरोनाको औषधि गरिदिएको भए, विकास भइदिएको भए नेपाली जनताले विकल्प खोज्नु पर्दैन। तर भने नयाँ नेपाल बनाए पुरानो बिहार, बनाए भने सिङ्गापुर, भयो सिङ्गापुर सिंगानपुर। त्यसैले नेपाली जनतालाई यिनीहरू त बाँसा रूपी रहेछन्। प्रजातन्त्र लोकतन्त्रको कन्याइदिए, तर नेपाल मर्न आँटो। यो देश मर्यो भने तपाईँ हामी जम्मै 3 करोड नेपाली समाप्त हुन्छौँ। त्यसैले अब विकल्प नागरिक उठ्ने बाहेक अर्को विकल्प हामीहरूले देख्यौँ। त्यसैले हामीहरूले आह्वान के गर्यौँ भने मङ्सिर 20 गते स्वास्थ्यको सामाजिक दूरी कायम गरेर, मास्क लाएर, सेनिटाइज खल्तीमा बोकेर काठमाडौँमा एकचोटि आउनुहोस्। त्यसपछि सरकारलाई कि तिमी सुध्र, तिमीहरूले भने बमोजिमको अवसर पुरा गर, तिमीले निर्वाचनमा भनेका कुरा पुरा गर, होइन भने हामी अब परिवर्तनको सङ्घारमा छौँ भनेर म्यासेज दिउँ। त्यसका लागि हामीहरूले मङ्सिर 20 गते 11 बजे स्वास्थ्यको ख्याल गरेर सुरक्षा बरु डबल मास्क लाउँ, डबल मास्क लाएर यो देश हामी सडकमा उत्र्यौँ भने यी 12 बुँदेवालाले जसरी सिक्किम 12 बुँदेवालाले नै लेन्डो दोर्जेले बिदा गरो, यहाँको पनि मुहान भनेको 12 बुँदे नै हो। त्यसैले हाम्रो निवेदन गराई तमाम देशभरिका धर्म सापेक्ष राष्ट्र हुनुपर्छ भन्ने, यो ठुलो संरचना चल्दैन भन्ने, नेपालमा व्याप्त भ्रष्टाचार भयो भन्ने तमाम खालका मान्छे एक भएर आउनुहोस्। आफ्ना विवाद अलग ठाउँमा राखौँ, पहिले देश राखौँ, यहाँबाट हामी मुङलिनसम्म साथैमा जाउँ। त्यसपछि जब यो समाप्त हुन्छ त्यसपछि आफ्नो बाटो लागौँला भनेर हामी तमाम देशभरिका राष्ट्रवादी, प्रजातन्त्रवादी, प्रगतिशील जो पक्का कम्युनिस्ट थिए ती कम्युनिस्ट पनि के भने धोकामा परे, माओवादी द्वन्द्व पीडित, माओवादीका लडाका जम्मै मान्छेलाई हामी आह्वान गरेर यो देश पहिले रक्षा गरौँ, छरितो संरचना बनाऊ। छरितो संरचना बनायौँ भने यो भ्रष्टाचारले अहिले त यो लोकतन्त्र होइन, भ्रष्टतन्त्र भयो। यो भ्रष्टतन्त्रलाई बिदा गरौँ। हेर्नुहोस्, 8 महिनादेखि सत्ताको लुछाचुँडी, यो गिद्धले चाहिँ तपाईँको त्यो चाहिँ शिकार गरे जस्तो अहिले सत्ताको लुछाचुँडी छ। जनता मरेका छन्, कोरोनाको औषधि छैन, डाक्टरलाई भत्ता छैन, डाक्टरले हस्पिटलमा बस्दा मास्क आफ्नो पैसाले किनेर लाउनुपर्छ, तर राष्ट्रपति 2 अरबको हेलिकप्टर चढ्ने, हाम्रा प्रधानमन्त्री क्वार्टरमा हेलिप्याड राख्ने, जनता सिटामोल खान नपाउने, हस्पिटल जान नपाउने, भेन्टिलेटर किन्ने पैसा छैन, तर 6 अरबको गाडी किनेका छन् हाम्रा शासकले। त्यसैले मेरो निवेदन गराई यो संरचना अब देश चल्दैन, नेपाल सुहाउँदिलो छरितो संरचना बनाऊ। त्यसका लागि हामी एउटा व्यापक छलफलमा के हुन सक्छौँ भने यो संविधान बिदा भएपछि हामीसित संविधान बनाउने अर्को वैधानिक हैसियत छैन। त्यसका लागि हामी 47 सालको संविधानमा टेक्नु पर्न सक्छ। त्यसमा हामी व्यापक छलफल गर्दैछौँ, अहिले निष्कर्ष निकालेका छैनौँ। यसमा हामी व्यापक छलफल गरेर आन्दोलनको क्रममा यो घोषणा गर्छौँ। त्यसैले मेरो अनुरोध गराई यो देशमा आउँदा सन्ततिले हामीहरूलाई धिक्कार नगरोस् भन्नका लागि तपाईँ जम्मै मान्छे माइतीघर मण्डलामा आएर 20 गते यो यी शासकहरूलाई पहिले चेतावनी दिउँ। चेतावनी दिएर सुध्रेनन् भने हामी सायद फागुनको 7 गते प्रजातन्त्र दिवसको दिनबाट हामी कन्टिन्यू आन्दोलन गर्छौँ। मङ्सिर 20 काठमाडौँमा आन्दोलन घोषणा भएपछि हामी देशभरमा सभा गर्न हिँड्छौँ, मान्छेलाई सङ्गठित गर्छौँ। त्यसका लागि म नेपाली जनतालाई यो देशको माटो सम्झेर, आउँदा सन्ततिको अनुहार सम्झेर आइदिनु अनुरोध गरिदिन्छु र तपाईँहरू पत्रकार आइदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै।
राष्ट्रिय नागरिक आन्दोलन 2077 को तर्फबाट गरिएको यो पत्रकार भेलामा उपस्थित हुने सम्पूर्ण पत्रकार मित्रहरू र सम्पूर्ण साथीहरूलाई म हार्दिक रूपमा स्वागत गर्न चाहन्छु। आजको हाम्रो पत्रकार सम्मेलनको मुख्य विषयवस्तु भनेकै 20 गते हामीले जुन कार्यक्रम माइतीघर मण्डलामा 11 बजे कार्यक्रमको आयोजना गरेका छौँ, त्यो कार्यक्रमको बारेमा प्रकाश पार्ने नै आजको हाम्रो मुख्य विषयवस्तु हो। त्यसैले यस विषयमा म केही थोरै प्रकाश पार्छु र त्यस पछाडि म अन्य केही साथीहरूलाई पनि अनुरोध गर्छु। सबभन्दा पहिला म सम्पूर्ण नेपाली नागरिकहरूलाई के निवेदन गर्न चाहन्छु भने हामी सबैले पटक पटक भनेका छौँ र हामी सबैले महसुस गरेको के छ भने आज मुलुक सङ्कटमा छ। मुलुक आज सङ्कटमा आउनुपर्ने मुख्य कारण सत्तामा बसेका नेता र सत्तामा बसेका दलहरूकै कारणले आज मुलुक सङ्कटमा आएको छ। त्यसैले मुलुकको आजको यो सङ्कटको प्रमुख कारण भनेकै सत्तासीन दल र सत्तासीन नेताहरू हुन्। अर्थात् यो सत्तासीन व्यवस्थाको कारणले, जुन व्यवस्थाको कारणले आज मुलुक सङ्कटमा पुगेको छ, त्यसैले हामीले समाधान खोज्दाखेरि यो व्यवस्थाभित्रैबाट होइन कि यो व्यवस्थालाई अन्त्य गरेर मात्रै समस्याको समाधान निकाल्न सकिन्छ भन्ने कुरामा हामी निश्चिन्त भएका छौँ। र आजको हाम्रो भेलाले, आजको हाम्रो बैठकले पनि हामीले अब यो व्यवस्थाकै विकल्प खोज्नुपर्दछ भन्ने निष्कर्षमा पुगेका छौँ र हाम्रो यो निष्कर्षलाई साथ दिनुहुनको लागि म सम्पूर्ण नेपाली नागरिकहरूलाई हार्दिक रूपमा आह्वान गर्दछु। प्रश्न उठ्न सक्दछ, हामीले यो व्यवस्थाको विकल्पको रूपमा के सोचेका छौँ त, के हो त यसको विकल्प भन्ने प्रश्न उठ्न सक्दछ। हामीले यसको प्रष्ट विकल्प अगाडि सारेका छौँ। यसको प्रष्ट विकल्प भनेको के हो भने मुलुकमा पटक पटक राजनैतिक आन्दोलन र परिवर्तनहरू भए, तर ती परिवर्तनले वास्तवमा नागरिकलाई नागरिक बनाउन सकेन। नागरिकलाई कहिले प्रजा बनायो, कहिले नागरिकलाई लोकतन्त्रका नाममा जनता बनायो। हामी जनता पनि होइनौँ, हामी प्रजा पनि होइनौँ। वास्तविक अर्थमा हामी नेपालीहरू नागरिक हौँ र हामी नागरिकको भूमिका खेल्न चाहन्छौँ र डेमोक्रेसीलाई नागरिक तन्त्रको रूपमा स्थापना गर्न चाहन्छौँ। त्यसैले अबको हाम्रो आन्दोलन भनेको प्रजातन्त्रभन्दा माथि उठेको, लोकतन्त्रभन्दा माथि उठेको, साँचो अर्थमा लोकतन्त्रलाई होइन कि प्रजातन्त्रलाई होइन कि नागरिक तन्त्रलाई स्थापित गर्ने आन्दोलन हो। त्यसैले यो आन्दोलन प्रत्येक नेपाली नागरिकको आन्दोलन हो, प्रत्येक स्वाभिमान नेपालीको आन्दोलन हो, यो प्रत्येक नेपालीले आफ्नो मुलुक बचाउने आन्दोलन हो र यो न्यायका लागि लडिने अन्तिम लडाइँ हो। त्यसैले हामी के निवेदन गर्न चाहन्छौँ भने अबको यो आन्दोलनले नेपालमा नागरिक सरकार स्थापना गर्नेछ र नागरिक तन्त्रसहितको राज संस्था स्थापना गर्नेछ। त्यसैले यो आन्दोलनको स्पष्ट राजनैतिक अभिष्टा छ, स्पष्ट राजनैतिक लक्ष्य छ। त्यो स्पष्ट राजनैतिक लक्ष्य भनेको नागरिक तन्त्र सहितको राज संस्था हो। त्यसैले नागरिक तन्त्र सहितको राज संस्था अर्थात् डेमोक्रेसीमा विश्वास गर्ने र राज संस्था यो मुलुकको राष्ट्रियता बचाउनको लागि अपरिहार्य आवश्यकता हो भन्ने कुरामा विश्वास गर्ने सम्पूर्ण नागरिक तन्त्रवादी शक्तिहरू या डेमोक्रेटिक शक्तिहरू, प्रगतिशील शक्तिहरू र राष्ट्रवादी शक्तिहरू सबैलाई हामी एक ठाउँमा आउनका लागि आह्वान गर्दछौँ। र आजको बैठकले हामीले यही कुरा निष्कर्षमा पुगेका छौँ कि अब हामी सम्पूर्ण राजनीतिक दलहरू, सम्पूर्ण अभियानहरू, विशिष्ट व्यक्तित्वहरू, सङ्घ संस्थाहरू सबैसँग हामी खुल्ला भएर छलफलमा लागेका छौँ, लाग्नेछौँ र 20 गतेको हाम्रो कार्यक्रमलाई सफल पारिदिनुको लागि हामी उहाँहरूलाई आह्वान गर्दछौँ। र यसका लागि हामीले सर्वप्रथम त यही 20 गते मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलाको जुन कार्यक्रम आयोजना गरेका छौँ त्यो कार्यक्रममा नागरिक आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू हामी घोषणा गर्नेछौँ। र जब नागरिक आन्दोलन सुरु हुनेछ त्यो नागरिक आन्दोलनले यो मुलुकमा केही कुराहरू स्थापित गर्छ। त्यसको राजनीतिक अवस्था भनेको यसले लोकतन्त्र, प्रजातन्त्र भन्ने जुन शब्दहरूमा नागरिकहरूलाई भुल्याउने काम गर्यो त्यसको सट्टामा साँचो अर्थमा नागरिक तन्त्र यसले स्थापित गर्छ। त्यसको लागि निर्वाचन प्रणालीमा आमूल रूपमा परिवर्तन गर्नेछ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको स्पष्ट व्यवस्था गर्नेछ, 115 जनामा नबढ्ने संसदहरूको सांसद सङ्ख्या स्पष्ट गर्नेछ, सांसदहरूले कुनै पनि किसिमको भत्ता सुविधा लिएर अहिले जुन किसिमको व्यथिति मुलुकमा सिर्जना गरिएको छ सांसद विकास कोषको नाममा, त्यस्ता किसिमका सुविधा र भत्ताहरू अन्त्य गरिनेछन्। सांसदहरू मन्त्री बन्न पाउने छैनन् र सानो मन्त्रीमण्डल रहनेछ। र निर्वाचन प्रणालीमा आमूल रूपमा सुधार गरेर मतदाता किन्नुपर्ने, उम्मेदवारी किन्नुपर्ने, छलकपट गर्नुपर्ने, जालझेल परिपञ्च गर्नुपर्ने निर्वाचन प्रणालीमा आमूल रूपमा व्यापक सुधार गरिनेछ। र 2072 सालको संविधान नै यो सम्पूर्ण राजनीतिक परिवर्तनको लागि बाधक भएको र नेपालमा महत्त्वपूर्ण राजनीतिक प्रश्नहरू अनिर्णित भएको कारणले गर्दाखेरि खास गरिकन नेपालमा जुन गणतन्त्र स्थापना गरियो त्यो नागरिकहरूले निर्णय गरेर नागरिकहरूको मतमा स्थापना गरिएको होइन। त्यसैले गणतन्त्र कि राज संस्था भन्ने विषय नेपालमा सधैँ अनिर्णित रह्यो। यो विषयमा अब हामीले निर्णय गर्नै पर्दछ भन्ने हाम्रो यो नागरिक आन्दोलनको एउटा राजनीतिक एजेन्डा हो। सङ्घीयताले यो मुलुक धान्न सक्दैन भन्ने कुरा प्रष्ट भइसकेको छ, किनकि सङ्घीयता टिकाउन 126 रुपियाँ चाहिन्छ भने हामीसँग हाम्रो आन्तरिक स्रोतबाट 100 रुपियाँ मात्रै आउँछ। त्यसैले यो संहिता राम्रो होला सैद्धान्तिक रूपमा, तर नेपालको परिप्रेक्ष्यमा यो संहिताले धान्न नसक्ने भएकाले यो संहिताको अन्त्यको पनि हाम्रो एउटा राजनीतिक अभिष्ट छ। साथसाथै यो मुलुक भनेको हाम्रो जुन सभ्यता छ, हाम्रो संस्कृति छ, यो हाम्रो धर्मसँग जोडिएको छ। त्यसैले धर्मनिरपेक्ष राज्यले हाम्रो सिङ्गो सभ्यता र संस्कृति समाप्त पारेको कारणले अब हामीले धर्मसापेक्ष राज्यको लागि अबको लडाइँ सुरु हुनेछ। धर्मसापेक्ष राज्यलाई कसरी व्याख्या गर्ने? हिन्दू बुद्ध किराँत सहितको धर्मसापेक्ष राज्य भन्ने कि वैदिक सनातन धर्म राज्य भन्ने कि, यो विषयमा भोलि संविधान बनाउँदाखेरि हामी छलफल गर्दै जानेछौँ। तर अहिले हामी समग्रतामा धर्मसापेक्ष राज्य भनेर हामीले भनेका छौँ।